सुरु भइसकेको छ। हाम्रो कमेन्टेटर यहाँ खाँदै हुनुहुन्छ।
म भोक लागेको छ मलाई।
सर, सुरु गरौँ न अब।
अब आजको गेम चाहिँ हामी सुरु गर्न जाँदैछौँ होइन। 2-3 महिनाको हाम्रो यो कोभिड-19 पछि हामी आइसकेको छौँ यहाँ। सुरुमै हामीले गोल खाइसकेका छौँ जस्तो छ। ए हानेको रहेछौँ। हाम्रो यो एके भइहाल्यो, कोभिड पछि अलिकति मोटाएको छ। त्यो पछि हाम्रो रे उहाँ हुनुहुन्छ, उहाँ सिधै लुमन्तीबाट डाइरेक्ट यहाँ आउनु भएको छ खेल्नको लागि।
अहिले हामीसँग बेन्चमा चाहिँ यहाँ माई बसिरहनु भएको छ, उहाँलाई म निम्ता गर्न चाहन्छु, कृपया यहाँ आइदिनु होला।
बेन्चमा महेन्द्र सिंह गुप्ता छ, उसले के आफ्नो राखिदिनु होला, धारणाहरू राखिदिनु होला।
कृपया यहाँ आइदिनुहोस्, बसिदिनुहोस्।
बसी बक्सिनुहोस्।
अनि के छ तपाईँको धारणा, कस्तो कस्तो खेलिएला जस्तो लागिरहेछ आज?
अब बल चाहिँ हाम्रो राजको खुट्टामा परेको छ। उसको खुट्टा चाहिँ कोभिड-19ले झन् झन् लामो भएको देख्दैछु म यहाँबाट। झन् झन् खुट्टा बढेको छ राजको। राजले हाम्रो फ्रिकिक हान्न गइरहेको छ र राजले नवीनलाई दिएको छ। नवीन भने हाम्रो सिनियर अडिट म्यानेजर, जो चाहिँ अहिले कहाँ हुनुहुन्छ भने हाम्रो हेफरको टिममा हुनुहुन्छ। उतापट्टि बल हाम्रो एनएलजीको टिमको निर्जल सरले खेल्दै हुनुहुन्छ। अपोनेन्टले बल पाएको छ र गोल खान पुगेको छ भनेको मेरो आँखा कमजोर छ, मैले अहिले चस्मा नलाइकन मैले कमेन्ट्री गरेको हुँदा त्यो गोल देखेँ, यसको लागि म क्षमा प्राप्ति छु। अब बल हाम्रो राजको खुट्टामा छ। हाम्रो राजको खुट्टा सबभन्दा लामो छ र उहाँ निर्जल सरलाई बल गएको छ, तर अफसोस बल बाहिर पुगेको छ। उतापट्टि अपोनेन्टले बल चाल्दैछ। अपोनेन्टको मलाई नाम खासै याद छैन, त्यही भएर म नाम लिन चाहदिनँ। अब हाम्रो फेरि बल राजको खुट्टामा परेको छ। राज हाम्रो लड्नु भएको छ। उहाँको खुट्टा ठुलो भएको र ग्राउन्ड सानो भएको कारणले गर्दा उहाँ लड्नु भएको छ। ठिक छ, उहाँ उठ्नु भइसकेको छ। अब बलमा हावा छ कि छैन चेक हुँदैछ यहाँ। यो हावा चेक गर्नको लागि चाहिँ हामी प्लेयरहरूले नै एउटा इन्जिनियरै बनाउनु पर्ने अवस्था छ यहाँ। प्लेयरहरूले बलको हावा चेक गरेर हुँदैन। बल बाहिर गएको छ।
हाम्रो।
बल अब हाम्रो क्रिस्टियानो रोनाल्डोको खुट्टामा छ। क्रिस्टियानो रोनाल्डोले बल, ओ कोभिड-19मा क्रिस्टियानो रोनाल्डोको पनि क्षमता घटेको जस्तो लागेको छ मलाई यहाँ। उहाँ लड्नु भएको छ।
निरजी यता बल आयो भने भन्नुहोस् है, मेरो मोबाइल फुट्छ फेरि।
हुन्छ सर, हुन्छ। बल फेरि कर्नरको लागि गएको छ।
हाम्रो माइजीलाई एकदमै हतार भइसकेको छ, कतिखेर बललाई एक
बल कर्नरको लागि गएको छ र बल अपोनेन्टको बल हाम्रो senior audit manager र निर्जल सरको खुट्टामा गएको छ बल। त्यो बल आउट हुन पुगेको छ। राम्रो मौका थियो तर गुमायो हाम्रो कुबेरियन्स टिमले। बल सिनियर अडिट म्यानेजरको खुट्टामा छ। बल निर्जल सरले लानुभएको छ र फेरि कर्नरको लागि बल गएको छ। बल फेरि सिनियर अडिट म्यानेजरको खुट्टामा परेको छ र फेरि अब हाम्रो निर्जल सरले सोट हान्नु भएको छ, तर बल अपोनेन्टको खुट्टामा गएको छ। हाम्रो यहाँ पुरा हाम्रो टिममा चाहिँ 5जना एसिसी हुनुहुँदो रहेछ आजको गेममा चाहिँ। आइक्यानको मेम्बर चाहिँ वार्मअप गर्नु भइरहेछ बाहिर एकजना। अपोनेन्टले बल चालेको, ओ राम्रो सोट, तर किप्पर हाम्रो एसिसिए किप्परले रोक्नु भएको छ।
किप्पर झन् राम्रो हुनुहुन्छ हाम्रो।
कोभिड-19ले गर्दा उहाँले आफ्नो हात पनि एकदम मजबुत बनाएर आउनुभएको जस्तो छ, त्यही भएर झ्याप्पै बल रोक्नुभयो। र आज हाम्रो सिनियर अडिट म्यानेजरको खुट्टामा छ बल र सिनियर अडिट म्यानेजर, तर अफसोस बल बाहिर गएको छ। बल चलिसकेको छ, हाम्रो निर्जल सरको खुट्टामा छ बल। त्यसपछि हाम्रो उहाँ राज आज लडेको लडे हुनुहुन्छ। आज हाम्रो उहाँ राज चाहिँ लडेको लडे हुनुहुन्छ। यो प्लेग्राउन्ड सानो भएर राजको खुट्टा ठुलो भएको कारणले गर्दा लडेको जस्तो लाग्छ मलाई। उहाँको कोभिड-19मा उहाँको खुट्टा बढेको अवस्था छ, उहाँलाई पानीको आवश्यकता परिरहेको छ। Raj is thirsty guy. Goal खान पुगेको छ, राम्रो गोल। फेरि अपोनेन्टको खुट्टामा छ बल। बल फेरि अपोनेन्टको खुट्टामा छ र बल सिनियर अडिट म्यानेजर लगेको छ। फेरि सिनियर अडिट म्यानेजर र बल बाहिर गएको अवस्था। बल हाम्रो रे उहाँ चाहिँ नेपालगञ्जको राजा हुनुहुन्छ, उहाँको खुट्टामा छ बल। नेपालगञ्जको राजा, नेपालगञ्जको राजाबाट बल अपोनेन्ट बाहिर छ र फेरि पनि बल आएको छ बाहिर।
ओ my, छैन छैन, बाहिरबाट हो।
अपोनेन्टले एकदम पेलेको अवस्था छ यहाँ हामीलाई। आज यो कुबेरियन्स टिम एकदम थकित देखिन्छ, एकदम स्लो देखिरहेको छ हाम्रो टिम।
पानी खोइ पानी।
आज हाम्रो टिम अडिट मात्र गरेर धेरै थाकेको जस्तो छ यहाँ। अपोनेन्टले पेलेको अवस्था छ हामीलाई। फेरि अपोनेन्टले बल चलिसकेको छ।
अपोनेन्टले एकदम पोजिसनमा छ अपोनेन्ट। हाम्रो पोजिसन 20%, अपोनेन्टको पोजिसन 80% र यो पराडाबाट सर्ट तर बाहिर गएको अवस्था। हाम्रो निर्जल छ, निर्जल सरको खुट्टाबाट राजबाट बल छ र आयुषको खुट्टामा गरेको छ बल। फेरि हाम्रो अपोनेन्टको खुट्टामा छ, फेरि निर्जल सरको खुट्टामा छ बल। ल निर्जल सर पनि लड्नु भएको छ। आज हाम्रो कुबेर टिम लडेको लडेछन्। पोजिसन पनि अपोनेन्टको छ धेरै र सिनियर अडिट म्यानेजरको खुट्टामा बल छ, फेरि अपोनेन्टको खुट्टामा बल। अपोनेन्टले काउन्टर हान्न गइरहेको छ र यो हाम्रो एसिसिए गोलकिपरले बल रोक्नु भएको छ। फेरि सिनियर अडिट म्यानेजर स्किल देखाउँदै हुनुहुन्छ। निर्जल सर उहाँले पनि स्किल देखाउनु भयो। ल बल फेरि बाहिर गएको अवस्था। आज कुबेर टिमलाई एकदम पेलेको अवस्था छ अपोनेन्टले। अपोनेन्ट टिम चाहिँ हाम्रो अब यो फिक्स गरेको चाहिँ उज्जवलले हो। यो उज्जवल जसले फिक्स गरेको छ म्याच उनी आज यहाँ आएको छैन। तर एकदम अपोनेन्ट टिम एकदम स्ट्रङ देखिरहेको छ अहिलेसम्म। र राज, फेरि राज जसको खुट्टा सबभन्दा ठुलो छ र प्लेग्राउन्ड सानो भइरहेको छ, उसले बल चाल्ने कोसिसमा छ। र यहाँ सिनियर अडिट म्यानेजर बल बाहिर गएको अवस्था। सिनियर अडिट म्यानेजरले माथि हेरेर बल चाल्नुभयो, त्यही भएर बल बाहिर गएको छ। र फेरि अपोनेन्टको खुट्टामा छ बल। र निर्जल सर, निर्जल सरले बल लाँदै हुनुहुन्छ, उता सिनियर अडिट म्यानेजर बल भेटाउन सक्नु भएन। आज कुबेर टिमले एकदम नराम्रो प्रस्तुति दिएको छ, एकदम नराम्रो प्रस्तुति हो यो। कोभिड-19मा कुबेर टिमले आफ्नो क्यापेसिटी एकदम घटाएको छ भने अपोनेन्टले आफ्नो क्यापेसिटी बढाएको जस्तो देखिन्छ। यहाँ निर्जल सर उहाँले फेरि बल दिनुभएको छ सिनियर अडिट म्यानेजर, सिनियर अडिट म्यानेजरको खुट्टामा बल छ। स्किल देखाउन खोज्दै हुनुहुन्छ उहाँले, कपालमा धेरै ध्यान दिनुभयो।
कपालमा धेरै ध्यान दिए जस्तो लाग्यो सर मलाई त।
पहिला उहाँको कपाल यस्तो थिएन।
हाम्रो कुबेर टिमले कपालमा धेरै ध्यान दिनुभयो हाम्रो रेजी निर्जलजी।
हो सर हो, हाम्रो कुबेर टिमको 5जनाकै कपाल ठुलो छ तर प्रस्तुति एकदम सानो भइरहेको छ। कपाल जति ठुलो प्रस्तुति त्यति सानो हुँदैछ यहाँ। पहिला कोभिड-19 आउनु अगाडिको प्रस्तुति र अहिलेको प्रस्तुति हाम्रो क्षमता घटेको छ प्लेयरहरूमा। सिनियर अडिट म्यानेजरले नै कपाल त्यस्तो बनाएपछि अरूले के सिक्लान् त यहाँ? भएन भएन। सिनियर अडिट म्यानेजरले सबैलाई डिसिप्लिनमा राख्नुपर्ने, उहाँ नै कपाल त्यस्तो बनाउनु भएको छ यहाँ। भएन। अब यो चाहिँ फेरि सिनियर अडिट म्यानेजरलाई नदेखाउनु होला क्यामेराम्यान, यो चाहिँ एडिट गरेर चाहिँ देखाउनु होला मैले बोले शब्दहरू। फेरि सिनियर अडिट म्यानेजरले मलाई पेल्नुहुन्छ। पानी पनि आएको छैन, हाम्रो टिमले पानी खान पाएको छैन, त्यही भएर पनि होला यो कमजोर प्रस्तुति भइरहेको।
मलाई पनि पानी ल्याउ यार।
हाम्रो क्यामेराम्यानलाई पनि तिर्खा लागेको छ र अपोनेन्टको खुट्टामा बल छ र अपोनेन्ट काउन्टर एट्याकमा गयो। Goal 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 goal. Kuber टिमको एकदम खराब प्रस्तुति भइरहेको छ, हाम्रो टिममा एकदम खराब प्रस्तुति छ यहाँ। सिनियर अडिट म्यानेजरको खुट्टामा बल छ, senior audit manager Nirjal सरले तर बल कन्ट्रोलमा ल्याउन सक्नु भएन, बल बाहिर गएको अवस्था छ। सिनियर टिम अपोनेन्ट टिमले हाम्रो बल थ्रो गर्न लागिरहेको छ। अपोनेन्ट टिमको खुट्टामा बल छ, अपोनेन्ट टिमको एकदम राम्रो पोजिसन छ बलमा। 80-20%को पोजिसन थियो, अब यहाँ 80-10%को पोजिसन भनेपछि सिनियर अडिट म्यानेजरको खुट्टामा बल छ र सिनियर म्यानेजर चार्ज भएको छ तर बाहिर गएको छ बल। राम्रो प्रयास तर असफल। र हाम्रो कर्नर हुन पुगेको छ र नेपालगञ्ज राज र यो राज उहाँले हान्नुभएको छ तर उहाँले डिरेक्सनै पुरै उल्टो डिरेक्सनमा हान्नुभएको छ। सर्ट पनि सर्ट हान्नुभयो तर उल्टो डिरेक्सनमा हान्नुभयो। अपोनेन्टको खुट्टामा बल छ, अपोनेन्ट एकदमै काउन्टरमा छ। अपोनेन्टले बल पोजिसन मिलाइरहेको छ र अपोनेन्टले चार्ज हान्न लागेको जस्तो लागेको छ र अपोनेन्टले चार्ज हानेको छ। गोल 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 भनेको आउट। हाम्रो अब बल हाम्रो गोलकिपरको हातमा छ। कुबेर टिमबाट एकदम खराब प्रस्तुति। कुबेर टिम गोलमाथि गोल खाइरहेको छ, गोलको बर्सात भइरहेको छ हाम्रो पोस्टतिर पनि। उताको पोस्टतिर एकचोटि पनि बल गएको छैन। फेरि पोजिसन लुज भएको छ, फेरि अपोनेन्टको खुट्टामा बल छ।
म के भन्न चाहन्छु, हाम्रो रेजीलाई किपर राखेर आयुषजीले चाहिँ अगाडि जानुभयो भने कस्तो रहला प्रस्तुति?
प्रस्तुति त्यो पनि हुनसक्छ किनभने नेपालगञ्ज राजा भएर आफै अगाडि बढ्नु भएन, राजा भनेको पछाडि राख्नु पर्यो। र हाम्रो आयुष जो चाहिँ एकदम हाम्रो हुनार घोडा जस्तो सिपाही छ उसलाई चाहिँ अगाडि पठाउनु पर्यो।
घोडा जस्तो उहाँको प्रस्तुति देखाउन मौका दिनु पर्यो।
हाम्रो यो फर्मेसनमा पनि हाम्रो मिलिरहेको छैन, मलाई नि त्यस्तै लागिरहेको छ। यहाँ हाम्रो राजा पछाडि आएर हाम्रो घोडा अगाडि जानुपर्ने हुन्छ। यहाँ बल बाहिर आएको छ र कुबेर टिमबाट एकदम खराब प्रस्तुति भइरहेको छ यहाँ। के एकदम
अहिले राज आएर हान्थ्यो मान्छेलाई यहाँ कति गाह्रो परेको तिमीहरू उडाउँछौ भनेर।
राजको पसिनै पसिना आएको जस्तो देखिन्छ यहाँबाट, त्यो जुम गरेर देखाइदिनु होला।
तातो पानी हो, मलाई देऊ न यार तातो पानी हो भने। कस्तो घाँटी दुखाएको छ यार आज।
फेरि बल बाहिर आएको अवस्था।
कोरोना छ कि छैन यसमा?
कोरोना पानीमा छैन, पानीभित्र छ। फेरि अपोनेन्ट टिमको खुट्टामा बल छ र अपोनेन्ट टिमले बल पोजिसन लिइरहेको छ र टाढाबाट चार्ज हान्ने प्रयासमा छ र यो चार्ज हानेको छ तर बल बाहिर गएको अवस्था।
ल
र बल अब हाम्रो नेपालगञ्जको राजाको खुट्टामा बल छ। नेपालगञ्जको राजा आफै अगाडि बढ्दै हुनुहुन्छ। नेपालगञ्जको राजाले बल कसलाई दिउँ कसलाई दिउँ हेरेको तर अपोनेन्टको खुट्टामा दिनुभएको छ। राजा भएर यस्तो गर्नु भएन, उहाँले आफ्नो राज्य नै अर्कोको खुट्टामा दिएपछि के हुन्छ र हाम्रो यो राजाले आफ्नो राज्यप्रति विश्वासघात गर्नुभएको छ। यहाँ आज बल लगेर अर्काको खुट्टामा दिनुभएको छ राजाले, यसरी भएन। नेपालगञ्जको राजा भएर यहाँ आएर यो हाम्रो यो भत्केको पुलमा आएर आफ्नो राज्य अरूलाई दिने यो कतिको जायज छ भन्नु होला क्यामेराम्यानज्यू।
उहाँले आफ्नो भरपुर प्रस्तुति दिन सकिरहनु भएको छैन।
ओ निर्जल सरले हान्नुभयो एउटा चार्ज, तर गोलपोस्ट अलिकति ठुलो भए यो गोलमा परिवर्तन हुन सक्थ्यो।
निर्जल सर अलिक दुब्लो हुनुभएको कारणले त्यति आफ्नो प्रस्तुति देखाउन पाउनु भएको छैन आज, अलिक पेलिरहनु भएछ।
गोलपोस्ट ठुलो भएको भए यो चार्ज चाहिँ गोलमा परिवर्तन हुन सक्थ्यो, तर गोलपोस्ट सानो भएको कारणले गर्दा उहाँ हाम्रो राजले हान्नुभएको छ, तर राम्रो मौका तर गुमाएको छ, अपोनेन्टले रोकिदिएको छ।
ओहो, एकदम राम्रो सर।
फेरि अपोनेन्टको खुट्टामा बल छ, अपोनेन्ट बल पोजिसन मिलाउँदैछ, अपोनेन्टले राम्रो पोजिसन, तर हाम्रो राजले बल राम्रो डिफेन्स गर्नुभएको छ र राजले बल अगाडि बढ्नुभयो।
ओ बल आएको छ, बल आएको छ यतातिर।
फेरि अपोनेन्टको खुट्टामा बल छ र अपोनेन्टको खुट्टामा राम्रो मौका र अपोनेन्ट
Oh my god, oh my god,
ओ बल बाहिर आएको अवस्था। नेपालगञ्जको राजाले बल चाल्नु भएको छ, राज बल गएको छ हाम्रो निर्जल सरमाथि, निर्जल सरले बल छिट्टै अपोनेन्टलाई दिनुभएको छ।
हान्नु भएको छ उहाँले। तर
ओ फेरि हाम्रो एससिसिए सरले बल रोक्नु भएको छ। निर्जल सरले मान्छे नै घाइते गराउने गरेर बल हान्नु भएको छ।
निर्जल सरले घाइते बनाइदिनु भएको छ एकजनालाई।
निर्जल सरले के गर्नुभयो सरले अब यहाँ गेममा नसकेर मान्छे घाइते बनाउँदै हुनुहुन्छ।
उहाँले एकदम राम्रो चार्ज गर्नुभएको थियो अहिले।
ठिक छ, ठिक छ, सरले हाम्रो आफ्नो स्ट्राटेजी 2 अप्नाउनु भएको जस्तो छ यो। ठिक छ सर। फेरि अपोनेन्टको खुट्टामा छ, अपोनेन्टले चार्ज हान्न लागेको छ, अपोनेन्ट तर बल बाहिर आएको अवस्था।
ओ
फेरि हाम्रो एससिसिए गोलकिपर उहाँको हातमा बल छ र हाम्रो निर्जल सरले फेरि बल लानुभएको छ। निर्जल सरले फेरि राम्रो, तर अपोनेन्टको खुट्टामा बल पुगेको छ। फेरि निर्जल सरको खुट्टामा बल छ। उहाँले अघि नै एउटा स्ट्राटेजी अप्नाउनु भएको छ, त्यो स्ट्राटेजी अरूमा अप्नाउनु हुन्छ कि हुँदैन, हजुरलाई के लागिरहेको छ?
उहाँले अपनाइरहनुहुन्छ, स्ट्राटेजीको खानी हो नि त निर्जलजी। उहाँले विभिन्न
ठिक छ, तर त्यसरी अरूलाई घाइते बनाउनु भएन, त्यसरी घाइते बनाउने होइन कि हामी यहाँ राम्रो आफ्नो कला प्रस्तुति गर्ने हो, त्यो स्ट्राटेजीको कला चाहिँ प्रस्तुति गर्नु भएन।
होइन, उहाँले त्यो हान्दाखेरि लाग्न पुगेको हो, त्यसमा हामीले अन्यथा लिनु हुँदैन सर।
ठिक छ सर, तर उहाँले हान्दाखेरिमा लाग्नुभएको, तर हामी दर्शकले देख्दाखेरिमा त त्यो हानेको जस्तो देखिन्छ सर।
त्यो हानेको जस्तो देखिया हो, तर
त्यही भएर यदि यहाँ रेफ्रीको प्रस्तुति भएको भए उहाँलाई रेड कार्ड दिने थियो, तर यहाँ रेफ्री नभएको कारणले गर्दा उहाँ अहिलेसम्म ग्राउन्डमै मौजूद हुनुहुन्छ। फेरि हाम्रो एके, अब हाम्रो एकेले हाम्रो नेपालगञ्जको राजालाई बल दिनुभएको छ। नेपालगञ्जको राजाबाट बल अगाडि बढेको छ र नेपालगञ्जको राजाले हाम्रो निर्जल सरलाई बल दिनुभएको छ। फेरि निर्जल सर फेरि आफ्नो बल कता दिउँ कता दिउँ भइरहेको छ, उहाँ पोजिसन मिल्नु। फेरि हाम्रो senior audit manager, ओ senior audit manager नहेरिकन राम्रो पास दिनुभएको थियो, तर हाम्रो राज उहाँले सर्ट बिगार्नु भयो।
बिगार्नु भएको होइन, उहाँले निर्जलजीलाई दिनुभएको हो खासमा, तर त्यो अलिक मिलेन।
उहाँले चार्ज हान्नुभएको क्यामेराम्यानज्यू, तर उहाँले बिगार्नु भयो बल। ओ फेरि गोल खाएको अवस्था, गोलमाथि गोल खाइरहेको छ, कुबेरको पोस्टमा गोलको वर्षा भइरहेको छ। हाम्रो राज सर पनि थाकेको अवस्था, उहाँ पसिनै पसिना हुनुहुन्छ।
उहाँ नेपालगञ्जको राजा आउनु भएको छ, उहाँसँग हामी केही कुरा गर्दैछौँ।
हाम्रो नेपालगञ्जको राजा बाहिर आउनुभएको छ, के भन्न चाहनुहुन्छ
हामी अहिले केही कुरा गर्दैनौँ।
कस्तो कस्तो लागिरहेछ सर, कस्तो छ खेल?
यो खेल कस्तो लाग्यो हजुरलाई?
खेल एकदम खतरनाक छ सर।
हजुरको यो क्यापेसिटी घट्नु पछाडिको रिजन के हो? जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ यहाँ।
रिजन के हो? कपालमा धेरै ध्यान दिनुभयो हो कि हजुरले पनि जस्तो लागिरहेछ सर?
म त होइन, कपाल काटेपछि चाहिँ इनर्जी घट्दो रहेछ क्या, बल्ल मैले एनालाइज गरेको होइन।
तर कपाल काटेपछि घट्छ भन्नुहुन्छ नि, उहाँ सबैको कपाल ठुलो ठुलो लामो लामो छ, त्यही पनि इनर्जी घटेको छ।
त्यही त मैले पनि कपाल लामो पार्नु पर्ने, तर अर्कोचोटि आउँदा चाहिँ म कन्सिडर गर्छु।
तर हाम्रो अरू टिमका मेम्बरहरूका पनि कपाल लामा लामो छन्, उहाँको पनि इनर्जी देखिरहेको छैन। जनता जान्न चाहन्छ यो के हो, यो
साइज अनुसार हेर्ने भने इनर्जी धेरै राम्रो देखाइरहेको छन् केटाहरूले।
भइरहेको छैन। हामी गोलमाथि गोल खाइरहेछौँ, हजुर भन्दै हुनुहुन्छ इनर्जी छ, इनर्जी छ, energy is the capacity to do work हो नि सर।
खै खै energy खै, ओहो
हाम्रो वर्क खोइ, हाम्रो क्यापेसिटी खोइ, हाम्रो energy is capacity to do वर्कै छैन यहाँ।
Work from home भएर होला एकदम गाह्रो भइरहेको छ।
भएन सर, भएन, हाम्रो इनर्जी नै भेटिरहेको छैन यहाँ। फेरि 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 अपोनेन्ट निर्जल सरले आज स्ट्राटेजी मात्र अप्नाउनु भएको छ। अपोनेन्टलाई लडाउने, अपोनेन्टसँग लड्ने, भएन भएन भएन। कुबेर टिमबाट एकदम निराशाजनक प्रस्तुति भएको छ सर। हजुर के भन्न चाहनुहुन्छ?
म अहिले केही पनि बोल्न चाहिनँ सर।
बोल्नु पर्यो, हजुरले नबोलेपछि जनताले कसरी हजुरलाई विश्वास गर्ने?
हेर्दा हेर्दा जस्तो सजिलो छैन सर गेम खेल्न, किनभने
हेर्दा जस्तो सजिलो छैन भन्ने नै होइन सर। मेरो काम कमेन्ट्री गर्ने हो, हजुरको काम खेल्ने हो। हजुर फेरि बर्ता बोल्दै हुनुहुन्छ।
ठिक छ सर, हजुरको कमेन्ट्री गर्नु काम हो सर।
पहिला पनि हजुर बर्ता बोल्नु भएको थियो 3 महिना अगाडि, अहिले पनि बर्ता बोल्दै हुनुहुन्छ।
3 महिना अघि अगाडिकोलाई चाहिँ म माफी माग्न चाहन्छु।
दिन रात हजुर बर्ता बोल्नुहुन्छ सर। 3 महिना अगाडिको माफी माग्दै हुनुहुन्छ र अहिले फेरि नयाँ क्राइम गर्न लाग्नु भएको छ हजुरले।
टाइम चाहिँ नगर्ने हाल्नु।
हाम्रो उहाँ सिनियर अडिट म्यानेजरले बल लानु भएको छ, फेरि हाम्रो निर्जल सर, फेरि सिनियर, फेरि राज सर, फेरि सिनियर, राम्रो मौका तर बल घुमाएर ब्याक ल्याउनु भएको छ।
अडिट मैले लाँदै हुनुहुन्छ। ल ल ल ल ल ल,
उहाँले चार्ज हान्नु पर्थ्यो।
ठिक छ ठिक छ, उहाँले हान्नु खोजिरहनु भएको छ।
ठिक छ, फेरि फेरि पोजिसन मिलाउने हुनुहुन्छ। निर्जल सरले फेरि बल दिनुभएको छ, निर्जल सरले फेरि ओ फेरि राज सरको खुट्टामा छ बल।
तर बल अपोनेन्टको खुट्टामा, फेरि पनि बल अपोनेन्टको खुट्टामा। राजको खुट्टामा छ बल, राजको खुट्टामा बल। हाम्रो राज सरको चाहिँ एकदम राम्रो तारिफ आइरहेको थियो युट्युबमा। कसले गरेको त्यो मलाई थाहा छैन, कसले गरेको त्यो जनता पनि जान्न चाहन्छ। यो कुरा पनि हाम्रो युट्युबमा म भन्न चाहन्छु कि जसले पनि गरेको हो उहाँ अगाडि आएर राजलाई राम्रोसँग प्रपोजल राख्नु होला। यसरी लुकीछिपी लागेको माया काम लाग्दैन। अब हाम्रो रेसरलाई पनि लुकीछिपी माया लाउन खोज्नु भइरहेछ, को हो उहाँ अगाडि आएर आफ्नो प्रस्ताव राख्नु होला। लुकीछिपी लाएर माया काम लाग्दैन। जसलाई हाम्रो रेसर मन परेको छ उहाँले अगाडि आएर भन्नु पर्यो। निर्जल सरको कपाल कसलाई मन परेको उहाँले नै अगाडि आएर भन्नु पर्यो। अब एकछिन हाम्रो क्यामेराम्यानले कमेन्ट्री गर्नुहुन्छ, म अलिकति थाकेको छु, thirsty, I am thirsty guys.
होइन सर, मेरो यतिकै छ, रेशमजी गर्नुहुन्छ एकछिनको लागि, उहाँ अहिले खाली नै हुनुहुन्छ।
अब हाम्रो रेसरले एकछिन कमेन्ट्री गर्नुहुन्छ कि
रेजी कृपया कमेन्ट्री सुरु गर्नु होला। हाम्रो निर्जलजी पनि थाकेर आउनु भएको छ,
उहाँ पनि थाक्नु भएको छ, उहाँले रेसरलाई पास दिनुभएको छ। हाम्रो निर्जल सर, हजुर थाक्नु कसरी भयो आज?
कसरी थाक्नुभयो? हजुरको स्टामिनामा केही गडबड आएको हो कि जस्तो लागिरहेछ सर।
जनता जान्न चाहन्छ, 3 महिना कोभिड-19मा घर बसेर हजुरको स्टामिना किन घट्यो? जनता जान्न चाहन्छ निर्जल सर। तपाईँले यसरी क्यामेरातिर इग्नोर गर्नु भएन है निर्जल सर। तपाईँले यो दिनदारा हाम्रो बेइज्जत गर्दै हुनुहुन्छ क्यामेरातिर इग्नोर गरेर। उहाँ पुरा इग्नोर गर्दै हुनुहुन्छ हामीलाई। निर्जल सरले हामीलाई इग्नोर गर्नु भइरहेको छ। निर्जल सर इग्नोर हुँदैछ है हामीलाई। यहाँ पानी मात्र खाइराख्नु भएको छ, पुरै इग्नोर। यो भएन। यो प्लेयरहरूको के भएको? यो कोभिड-19मा प्लेयरहरूको के हो? यो क्यापेसिटी घटेको छ र प्लेयरहरूको एटिट्युड बढेको देख्दैछु म। कोभिड-19 कपाल सँगैसँगै प्लेयरहरूको एटिट्युड बढेको छ हाम्रो कुबेरियन टिम्स। त्यही भएर नै हाम्रो प्रस्तुति मिलाएको हुनुपर्छ। के भन्नुहुन्छ कमेन्ट्री लीलानाथ भण्डारीज्यू?
खै सर, म त केही बोल्न सकिरहेको छैन। खेल पनि एकदम टाइट खेल भइरहेछ, हेर्नुहोस्, एकदम एकदम टाइट खेल भइरहेछ।
टाइट खेल कहाँ टाइट खेल छ हजुर पनि। हजुर यहाँ कुबेरियन टिमको मन राख्नको लागि कमेन्ट्री नदिनु।
होइन होइन होइन
उहाँ पुरा बल 10 18 10 90को पोजिसनको बल छ यहाँ त।
छ, तर त्यो जुन उहाँहरूको प्लेयरको त्यो हेर्नु न, के प्लेयरहरूद्वारा एकदम धेरै यहाँ पेलिरहनु भएको छ।
टाइट हजुरले के टाइट देख्नुभयो? प्लेयरको के भन्नु? हजुरलाई पनि क्यामेराम्यानलाई पनि कुबेरियन टिमले अघि बाइकमा सँगै ल्याएर किने हुनुपर्छ। यहाँ कमेन्ट्री पुरा कुबेर टिमबाट दिनुहुन्छ, हामीले निष्पक्ष रूपमा दिनु पर्यो।
होइन सर, निष्पक्ष रूपमा हुनुपर्छ होइन, निष्पक्ष रूपमा हुनुपर्छ। किनकि भन्दाखेरि हाम्रो जस्तो निर्जलजी पनि धेरैचोटि लड्नुभयो क्या, लड्ने मान्छे होइन।
हजुर निर्जलजी लड्नुभयो, ठिक छ, किन लड्नुभयो?
किन लड्नुभयो भन्दाखेरि उहाँ अपोजिट टिम चाहिँ अलिकति बलियो, कसरी
अपोनेन्ट टिमले के लडाएको भन्नुहुन्छ हजुरले? अपोनेन्ट टिम त गोलको बर्सात गरिरहेको छ हाम्रो पोस्टमा। ल हाम्रो नेपालगञ्ज राजा राम्रो डिफेन्स, नेपालगञ्जको राजाबाट राम्रो डिफेन्स, राम्रो डिफेन्स।
लडाएको होइन, उहाँ एकदम पेलिरहनु भएको छ।
नेपालगञ्जको राजाले धेरै इपिएल हेर्नु भएर यस्तो डिफेन्स सिक्नु भएको जस्तो लाग्छ मलाई। ओ बल बाहिर गएको अवस्था,
अब म उठ्नु पर्ला जस्तो छ नि यार,
बल हाम्रो सिनियर अडिट म्यानेजरको हातमा, बल राजको खुट्टामा छ, राजले लगेको छ बल। फेरि राजले राम्रो चार्ज हानेको छ तर किपरले बल बचाएको छ। राम्रो चार्ज हाम्रो कर्नर भएको छ। नेपालगञ्ज राजा कर्नरतिर जाने भएको छ। नेपालगञ्ज राजा राजलाई बल दिन फेरि गोल आयो, बाहिर गएको अवस्था। नेपालको राजाले फेरि सिनियर अडिट म्यानेजरलाई बल दिएको छ। सिनियर अडिट म्यानेजरले बल कता दिउँ कता दिउँ भइरहेको छ। उहाँ senior audit manager is in dilemma guys and it's राम्रो nice serve from Raj. Mahendra Singh Gupta, Mahendra Singh गुप्ताले बल अपोनेन्टको खुट्टामा गएको छ तर अपोनेन्ट खुट्टामा बल, अपोनेन्ट पोजिसन मिलाउँदै हुनुहुन्छ। राज भनेको राम्रो ट्याकल गर्दै हुनुहुन्छ तर अपोनेन्टको खुट्टाबाट बल छिन्न सकेको छैन। राज राम्रो राम्रो बल ट्याकल गरेर लिन सक्नुभएको छ। राज एकदम चान्स छ हाम्रो सिनियर अडिट म्यानेजरको राम्रो चार्ज तर बल अपोनेन्टले बचाउनु भएको छ।
एकदम चान्स छ अहिले।
सिनियर अडिट म्यानेजरद्वारा राम्रो चार्ज थियो, काउन्टरमा गरेको तर बल बाहिर गएको अवस्था। महेन्द्र सिंह गुप्ताको खुट्टामा छ बल। महेन्द्र सिंह गुप्ताबाट अपोनेन्टको खुट्टामा गएको, फेरि महेन्द्र गुप्ता राम्रो गर्दै हुनुहुन्छ, अपोनेन्टको खुट्टामा बल छ। राजले बल सिनियर अडिट म्यानेजरले, सिनियर अडिट म्यानेजरबाट बल फेरि राजको खुट्टामा जाँदैछ तर सिनियर राम्रो मौका, राजले फेरि बल सिनियर अडिट म्यानेजरको खुट्टामा राम्रो कम्बिनेसन मिलिरहेको छ तर बल राम्रो कम्बिनेसन मिलिरहेको छ नेपालगञ्ज राजाले तर बल राम्रो कन्ट्रोलमा भएन। फेरि बल कन्ट्रोलबाट बाहिर गइसकेको छ, अपोनेन्टको कन्ट्रोलमा छ बल। फेरि हाम्रो पोजिसन 10।